राजनीतिक दलका नेताहरूलाई जसरी पनि पद चाहिने भएपछि नेपालका अधिकांश राजनीतिक दलहरूको त्यस्ता नेताहरूलाई व्यवस्थापन गर्ने एउटै सूत्र छ, केन्द्रीय समिति जम्बो बनाउने। त्यसो त नेपालका ठूला राजनीतिक दलको केन्द्रीय समिति पनि ठूलै छ। संसदको ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कांग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 संसदीय केन्द्रीय समिति छ। त्यसो त कांग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। तर यसरी जम्बो समितिमा परेको गुट उपगुटको प्रभाव तलैसम्म पुग्दा त्यसले भातृ संस्थाहरू समेत भद्रगोल बन्दै गएका छन्। नेपाली कांग्रेसले अब एकपटकका लागि समयावधि थप्दा समेत महाधिवेशन नगर्ने भातृ संस्थाहरूको केन्द्रीय समिति स्वतः भङ्ग गर्ने भएको छ। तदर्थ समितिमा रहेका भातृ संस्थाको अवधि कार्तिकसम्म समयावधि थप्ने कांग्रेसले आन्तरिक तयारी गरेको छ। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, किसान सङ्घ, दलित सङ्घ लगायतका भातृ संस्थाहरू तदर्थ समितिमा सञ्चालित छन्। पार्टी सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीबाट गठित निर्देशक समितिलाई बोलाएर भातृ संस्थाको अवस्था बारेमा ब्रिफिङ लिएका छन्। भातृ संस्थाको महाधिवेशन गराउन सहजीकरण र समन्वय गर्ने गरी पार्टीबाट निर्देशक समिति बनाएको थियो। गत चैत मसान्तसम्म महाधिवेशन गराउने गरी निर्देशक समिति बनाइए पनि प्रमुख भातृ संस्थाले निर्वाचित समिति ल्याउन सकेनन्। भातृ संस्थाको अवधि थप्ने औपचारिक निर्णय सोमबारदेखि बस्ने केन्द्रीय समिति बैठकले गर्नेछ। पार्टीले अन्तिम पटक भनेर दिएको समयमा पनि महाधिवेशन गर्न नसक्ने 7 भातृ संस्थाका तदर्थ समितिबारे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाको धारणा फरक फरक आएको छ। गत फागुन 1 गते बसेको पदाधिकारी बैठकले अन्तिम पटक भन्दै चैत मसान्तभित्र महाधिवेशन सम्पन्न गरेर निर्वाचित कार्य समितिलाई कार्यभार हस्तान्तरण गर्न 10 भातृ संस्थालाई निर्देशन दिएको थियो। ती 10 भातृ संस्थामध्ये 3वटा नेपाल प्रजातान्त्रिक सेनानी सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ र नेपाल भूतपूर्व सैनिक सङ्घले पार्टीले निर्धारण गरिदिएको समयभित्र महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्दै कार्यभार हस्तान्तरण गरे। तर बाँकी 7 भातृ संस्था तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, थारू सङ्घ, नेपाल दलित सङ्घ, नेपाल किसान महासङ्घ र नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले पार्टीको निर्देशन लत्याएर महाधिवेशन गरेका छैनन्। पार्टीले दिएको समय गुज्रेको 2 महिना पुगिसक्यो, तर महाधिवेशन गर्न नसक्ने ती भातृ संस्थाका तदर्थ समिति खारेज समेत गरिएको छैन। अहिले आएर महाधिवेशन गर्न नसक्ने भातृ संस्थाका म्याद थप्ने नथप्ने विषयमा सभापति देउबा र महामन्त्री थापाबीच विवाद देखिएको छ। सभापति देउबाले अहिले रहेका तदर्थ समितिलाई खारेज गरेर नयाँ ल्याए पनि तत्काल महाधिवेशन गराउन नसक्ने भन्दै अन्तिम पटकका लागि म्याद थप्नुपर्ने धारणा राखेका छन्। तर महामन्त्री थापाको धारणा देउबाको भन्दा ठिक विपरीत छ। अहिलेको महाधिवेशन गराउन नसक्ने दावी गर्दै उनले नयाँ तदर्थ समिति बनाउनु पर्ने बताउँदै आएका छन्। गुट उपगुटको प्रभावले काँग्रेस पार्टी मात्र होइन, भातृ संस्था समेत भद्रगोल बनेका छन्।